कर्णाली याक्सले अहिलेसम्म 2 खेल खेलिसकेको छ र दुईमै हार बेहोरेको छ। पहिलो खेल जनकपुर बोल्ट्ससँग 8 विकेटको हार र हिजो भएको खेल काठमाडौँ गोर्खासँग 3 विकेटको अन्तिम ओभरमा थ्रिलिङ हार बेहोर्न बाध्य भएको छ। जुन एउटा हाइप थियो कर्णाली याक्सको, नेपाल प्रिमियर लिग सुरु हुनुभन्दा अगाडि सबैभन्दा सामाजिक सञ्जालमा फलो गरिएको टिममध्ये एक र त्यो लेभलको हाइप क्रिएट गर्न सफल भएको टिम कर्णाली याक्स। तर कर्णाली याक्स दुई खेलै हार्दा पनि त्यो जित्नको लागि डिजर्भ थिएन भन्यो भने तपाईँहरूलाई कस्तो लाग्छ? यो दुई खेलै कर्णाली याक्स डिजर्भ गर्ने थिएन। पहिलो खेल जनकपुर बोल्ट्सले नै डिजर्भ गर्थ्यो र दोस्रो खेल काठमाडौँ गोर्खाजले नै डिजर्भ गर्थ्यो जित्नको लागि र डिजर्भिङ टिमले जितेको छ। यसो भन्दाखेरि तपाईँहरू कर्णाली याक्सको फ्यानहरू हुनुहुन्छ भने सायद गाली पनि गर्न सक्नुहुनेछ, तर पक्कै पनि खेल बुझेको मान्छेले पक्कै पनि गाली गर्नुहुने छैन। किन भन्दाखेरि कर्णाली याक्समा जम्मा एउटा विदेशी खेलाडी, उत्कृष्ट खेलाडी शिखर धवनलाई ल्याएर मात्रै टुर्नामेन्ट जित्न सकिँदैन। घरेलु टोलीले पनि, घरेलु डोमेस्टिक प्लेयरले पनि त्यो लेभलको खेल खेल्नुपर्छ। शिखर धवनले पहिलो खेलमा प्रदर्शन गर्न सकेनन्, केवल 14 रन बनाउन सके। दोस्रो खेलमा उनले काठमाडौँ गोर्खासँग हिजो भएको खेलमा उत्कृष्ट प्रदर्शन गरे, 72 रन बनाए र अन्तिमसम्म टिमको लागि खडा रहे। तर उनलाई कन्ट्रिब्युट गर्ने, उनलाई साथ दिने खोइ देव खनालको पर्फर्मेन्स, खोइ अर्जुन घरती मगरको पर्फर्मेन्स, खोइ गुलसन झाको पर्फर्मेन्स, खोइ भुवन कार्कीको पर्फर्मेन्स, खोइ क्याप्टेन सोमपाल कामीको पर्फर्मेन्स, खोइ बलिङ युनिटको पर्फर्मेन्स, खोइ ब्याटिङ युनिटको पर्फर्मेन्स, अन्य विदेशी खेलाडीहरूमा खोइ पर्फर्मेन्स, जिसान मक्सुदको खोइ पर्फर्मेन्स, च्याडविक वाल्टनको खोइ पर्फर्मेन्स, बबर हयातको खोइ पर्फर्मेन्स। बिना पर्फर्मेन्स हेर्ने हो भने केवल एकजना खेलाडी मात्र भर परेको छ कर्णाली याक्स। त्यो खेलाडी हो केवल वान एन्ड अन्ली शिखर धवन। कुनै पनि टिमले जित्नका लागि केवल एक खेलाडीले मात्र जिताउन सक्दैन, त्यहाँ डोमेस्टिक खेलाडीको मुख्य हात हुन्छ भन्ने कुरा कर्णाली याक्सले सिक्न जरुरी छ। जसरी विराटनगर किङ्सलाई लोकेश बमले जित दिलाउन सफल भए, यसै गरी बसिर अहमदले जित दिलाउन सफल भए, उनीहरूले जितसम्म पुर्याए विराटनगर किङ्सलाई। तर जनकपुर बोल्ट्सलाई जसरी अनिल शाह र आसिफ शेखले लिड गरिरहेका छन्, जितसम्म पुर्याइरहेका छन्, खोइ कर्णाली याक्सलाई जितसम्म पुर्याउने नेपाली खेलाडी देव खनालबाट धेरै आश गरिएको थियो। शिखर धवन जस्तो ब्याट्सम्यानसँग ओपनिङ गर्न पाउनु नै भाग्यमा लिएर आउनुपर्छ र त्यो भाग्यमा लिएर आएका छन् देव खनालले। खोइ त्यसलाई युटिलाइज गरेको, खोइ त्यो लेभलको प्रदर्शन गर्न सफल भएको, खोइ कर्णाली याक्सको बलिङ युनिटले त्यो लेभलको प्रदर्शन गर्न सफल भएको। एउटा उत्कृष्ट ब्याट्सम्यान आफूसँग भइसके पश्चात त्यो ब्याट्सम्यानलाई साथ दिने खेलाडी खोइ? र उनले शिखर धवनले आफ्नो ब्याटिङबाट मात्र होइन, आफ्नो एक्सपिरियन्सबाट पनि टिमलाई धेरै कुराहरू सिकाइरहेका छन्। उनले अनफिल्ड तथा अफफिल्ड पनि टिमलाई जित दिलाउन छ भने, टिमलाई टुर्नामेन्ट जिताउनु छ भने हामी एक भएर खेल्नुपर्छ र शिखर धवनले टिमलाई जित्नको लागि एकजनाले मात्र खेलेर हुँदैन, सबै टिम एकसाथ भएर खेल्नुपर्छ टुर्नामेन्ट जित्नको लागि र हामी एक भएर खेल्नुपर्छ र राम्रोसँग खेल्नुपर्छ र प्रेसर लिनु हुँदैन, खेललाई बिस्तारै अगाडि बढाउनुपर्छ भनेर भनेको कुरा सोमपाल कामीले काठमाडौँ गोर्खासँगको हारपछि भनेका छन्। धेरै मोटिभेट गर्नुभएको छ भनेर भनेका छन् र उहाँ जस्तो खेलाडी टिमले पाउनु नै भाग्य हो भनेर भनेका छन्। र उनले जुन काठमाडौँ गोर्खासँग शिखर धवनले पर्फर्मेन्स गरेका छन्, सधैँ त्यही पर्फर्मेन्स उनले दिन सक्छन् भन्ने पनि छैन। उनी पनि यो पिचमा नयाँ छन्, उनी यो ठाउँमा नयाँ छन्, तर जुन ठाउँ बुझेका हाम्रो नेपाली खेलाडीहरू छन्, लोकल प्लेयरहरू छन्, खोइ प्रदर्शन गरेको, खोइ बलिङ युनिटले प्रदर्शन गरेको, खोइ ब्याटिङ युनिटले प्रदर्शन गरेको। तपाईँहरूलाई के लाग्छ यस विषयमा? कर्णाली याक्स कतिको डिजर्भ गर्छ विन्सहरू र के सुधार गर्नुपर्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।